सहयोगीद्वारा उद्घाटन गरियो।
विभिन्न सङ्घ संस्थाद्वारा श्रीमान पवन चामलिङज्यूलाई यहाँ सम्बर्धना गरिँदैछ।
मानव मौलिक अधिकार एसोसिएसन पश्चिम बङ्गाल राज्य समिति, उषा भट्टराई, श्री दिलीप विश्वकर्मा। सिलगढी पारिजात सङ्घ, श्री Biju 60+ association.
ओ Sharad sir, ए शरद सरको अगाडि बसेर के।
अखिल भारतीय किराँती सङ्घ किराँत राज्य।
60+ Shri Manikumar Sharma, Laxman Nepal. Shrimati Priti Brahmi, Dulalchowk Nepali high school. 60+ association, 60+ association, Shrimati Renu Subba, major Shah. Shri Manikumar Sharma, Laxman Nepal, 60+ association. Shri Prabhat Thapa, Akhil Bharatiya Magar Sangh. Shri Tikam Sharma, senior कलाकार, श्री टिकम शर्मा। र अब म क्रमैसँग विभिन्न स्कुलका हेडमास्टरहरूलाई Shri doctor CV Chhetri, Kadamtala Nepali high school, Suman Niraula, Bagdogra Nepali high school, doctor IV Thapa Nepali high school, Shri Hemant Sharma, Naxalbari Nepali high school, Shrimati Arati Mukhiya, Nepali high school, Anil Pradhan, doctor Punam Subba, vice chairman Mangal Maiti, Anil Pradhan, Nepali high school headmaster. प्रधान शिक्षक, Singimari Nepali primary school, Shri Badri Sharma. Shrimati Manmaya Sharma, Panchayat Samiti Milan Mod. Badri Sharma, Singimari primary school, Goma Sharma, Panchayat Milan Mod. Ranjita Tamang, Panchayat Samiti Milan Mod.
टिकाराम थापा, नेपाली साहित्य प्रचार समिति, श्री कैलाश सुब्बा।
अहिले दिनु ल मलाई। हुन्छ, धन्यवाद। यो फोटो होइन, यो भिडियो हो।
खानाको पनि व्यवस्था छ, तपाईँहरू कोही पनि नल्याइदिनुहोस्। हाम्रो मुख्य अतिथिको केही वचन सुनेर मात्र तपाईँहरू जाइदिनुहोस्। म सबैलाई अनुरोध गर्न चाहन्छु। एसडी न्युज दिवाकर प्रधान, हाम्रो न्युज अमर प्रधान, खोलाचन्द फाप्री, भानुभक्त जन पुस्तकालय,
दाजु दाजु
रुबेन गुरुङ,
दाजु।
प्र्याक्टिकल खबर, योगेन बरदेवा, उहाँलाई पनि अनुरोध गर्दछु। शैलेन्द्र प्रधान,
एउटा भिडियो लिनु
सालबारी समाज सेवा समिति, शैलेन्द्र प्रधान, लालबहादुर लामा मटिगडा,
यसरी नै ताजा अनि रोचक जानकारीका निम्ति हाम्रो 24 7 लाइक, कमेन्ट, सेयर गरी थप ऊर्जा प्रदान गर्ने आशा गर्छु र अहिलेका निम्ति बिदा चाहन्छु। जय बाङ्ला, जय।
हरिप्रसाद शर्मा मध्यमार्ग, हरिप्रसाद शर्मा मध्यमार्ग, अभय खालिङ साहित्यकार, बाग्राकोटबाट अजय खड्का, रूपेश शर्मा, अशोक रोका, कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलबाट डाक्टर प्रधान, श्री बिजु सुब्बा, अभय खालिङ,
र अब समयले हामीलाई धेरै छोडिसकेको छ, तथापि हामी आज यसरी समयलाई लिएरै हामी अघि बढिरहेका छौँ। र अब हाम्रो सम्बर्धनाको कार्यक्रम अन्तिम अन्तिम चरणमा गइरहेको छ। र विशेष हाम्रो घोषिका दिदी, समाजसेवी लेखिका अञ्जना भण्डारी दिदीको बाहुलीबाट पनि यहाँ अब हाम्रो मुख्य अतिथि सम्बन्धित व्यक्तित्व डाक्टर पवन चामलिङज्यूलाई यहाँ माल्यार्पण भइरहेको छ। र अब हाम्रो कार्यक्रम धेरै छैन र सबैलाई अब केही क्षण धेरै धारणा गरेर बसिदिन अनुरोध गर्दछौँ। हाम्रो मुख्य अतिथि, आजको मुख्य अतिथि डाक्टर पवन कुमार चामलिङज्यूद्वारा अब केही क्षणमा यहाँ तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। र अब केही क्षणमा हामी हाम्रा आजका मुख्य अतिथि श्रीमान डाक्टर पवन कुमार चामलिङज्यूलाई यहाँ स्थानीय संसार युट्युब च्यानलले पनि यहाँ सम्बर्धना गइरहेको छ। हाम्रो सम्बर्धनाको कार्यक्रम भइरहन्छ, यसपछि पनि हाम्रो हुन्छ। र विशेष मुख्य कार्यक्रम आज हाम्रो मुख्य अतिथिको हामीले वक्तव्य सुनेनौँ भने हाम्रो कार्यक्रममा हामी उपस्थित भएको हामी आफै पनि एउटा विफल महसुस गर्नेछौँ। र यसैले गर्दा अब हामी सम्बर्धनाको कार्यक्रम राख्दै गर्छौँ। र अब हाम्रा मुख्य अतिथि डाक्टर पवन कुमार चामलिङ सरज्यूलाई यहाँ आएर आफ्नो दुई शब्द राखिदिनु हुन विशेष आग्रह गर्दछौँ। हामी फेरि पनि सम्बर्धना गर्दछौँ र तपाईँहरू सबैले उहाँको मुखारबिन्दबाट आजको यस वक्तव्य तपाईँहरू सुनिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। र अन्तमा हाम्रो खानाको व्यवस्था पनि गरेका छौँ र सबैले दिवा भोजन लिएर मात्रै यहाँबाट प्रस्थान गरिदिनु होला। र अब हाम्रो मुख्य अतिथि।
केही क्षण बसिदिनु होला, सबैको इच्छा हुन्छ उहाँलाई सम्मान गर्ने, सम्बर्धना गर्ने, र हामीले यस्तो मौका फेरि पनि पाउँदैनौँ र यसैले गर्दा यो सम्मान भइरहेको छ। हामी केही क्षण पर्ख्यौँ, उहाँको मुखारबिन्दबाट हामी आजको यस कार्यक्रमको बीच वक्तव्य हामी सुन्नेछौँ। हाम्रा हिमालय दर्पणका सम्पादक, प्रधान सम्पादक शिवु छेत्री, उहाँलाई पनि म आइदिनु हुन विशेष म अनुरोध गर्दछु। उहाँद्वारा पनि र हाम्रा हिमालय दर्पणका प्रधान सम्पादक शिवु छेत्री, उहाँलाई पनि यहाँ मञ्चमा बोलाउँदैछौँ। र धेरै संस्थाबाट, धेरै ठाउँबाट आज प्रतिनिधिहरू मात्र आउनुभएको छ। आज यहाँ हामी जति पनि उपस्थित भएका छौँ, नेतृत्व गर्ने, प्रतिनिधि गर्ने व्यक्तिहरूको यो उपस्थिति हो। र अब हामी आजका मुख्य अतिथि एकछिन अब यहाँ केही क्षणमा हाम्रो मुख्य अतिथिको वक्तव्य सुरु हुनेछ र तपाईँहरू एकछिन धैर्य धारण गरेर बसिदिनु म आग्रह गर्दछु।
भिडियो चलिरहेको छ क्या, कन्टिन्यू राख्नु।
दिव्या।
टिकम शर्माले
तपाईहरु सबैलाई सम्मान र अभिवादन चढाउँदै आफ्नो बोल्ने पालो लिएर तपाईहरुको अघि उभिएको छु। र आजको यो हाम्रो भेटघाट गोर्खा जातिको नेपाली भाषीको सामाजिक सभा र भावनात्मक सभाको रूप लिएको छ। र अहिलेसम्म जति यहाँ क्रियाकलापहरू भएका छन् ती सबैले मलाई भावुक बनाएका छन्। र आज म आफ्नो दुई चार कुराहरू पनि खालि भारतीय गोर्खा जाति र नेपाली भाषीमाथि नै केन्द्रित कुराहरू राख्नेछु। र तपाईहरुले केही क्षण मेरा कुराहरूलाई सुनेर जाइदिने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आजको यस सभा अराजनैतिक सभा हो, यो सामाजिक र भावनात्मक सभा हो र भारतीय गोर्खा नेपाली भाषीहरूको यो एउटा छुट्टै प्रकारको यो सभा हो। जसरी तपाईहरुले अभ्यर्थना जनाउने र पवन चामलिङ तपाई पनि हामी भित्रकै हाम्रै समाजको एकजना व्यक्ति हुनुहुन्छ, एकजना सफल व्यक्ति हुनुहुन्छ भनेर तपाईहरुले मलाई मान्यता दिनुभएको हो। र त्यो मान्यतालाई तपाईले अभ्यर्थनाको माध्यमबाट तपाईहरुले मलाई सम्मान र माया व्यक्त गर्नुभएको हो। म पनि त्यही अनुपातमा तपाईहरु सबैलाई सम्मान गरेर आएको छु, तपाईहरुलाई आफ्नो ठानेर आएको छु। तपाई हामी सबै एउटै हो भन्ने मायाको कोसेली लिएर आएको छु। र यो हाम्रो आजको यो भेटघाट छ, यसै कारणले पनि ज्यादै उच्च कोटिको भेटघाट भएको छ। यो हाम्रो भेटघाटमा, यो जमघटमा कुनै कन्डिसन छैन, कुनै शर्त छैन। हामी आज यहाँ आफन्तहरू बीचमा भेटघाट गरेर आफूलाई शारीरिक रूपमा, मानसिक रूपमा अभिव्यक्त गरिरहेका छौँ। हामीले आज यसरी एउटा उदाहरण प्रस्तुत गरिरहेका छौँ र यसै कारणले पनि यो सभा अति नै उच्च कोटिको सभा भएको छ। र यसका लागि भारतीय गोर्खा मञ्चका सबै नेतृत्व पङ्क्तिका अग्रजहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरू सबैको नाम लिएर साध्य छैन, तर म यति भन्न चाहन्छु, यस आयोजनाको पछि सर्वश्री राम छेत्री, श्याम सापकोटा र अरू
सबै सिलगढी, उत्तर बङ्गाल, दार्जिलिङका सबै साहित्य, भाषा, संस्कृति प्रेमी र हामी पनि गोर्खा जाति नेपाली भाषी भारतीय नागरिक हौँ भन्ने सचेत र बौद्धिक व्यक्तित्वहरूको यसमा ठुलो योगदान छ र उहाँहरू सबैलाई म आन्तरिक हृदयबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि यहाँ आजको यस सभा यहाँ मञ्चमा आसीन सभा अध्यक्षहरू, अध्यक्षा, साथै वरिष्ठ व्यक्तित्वहरूको संयुक्त सभाध्यक्षतामा यो सम्पन्न भइरहेको छ। उहाँहरू सबैहरूको अनुमति लिँदै म आफ्ना कुराहरूलाई यहाँ राखिरहेको छु र तपाईँहरू सबै यहाँ उपस्थित हुनुभएका जति पनि तपाईँहरू यहाँ आउनुभएको छ र तपाईँहरूले मलाई यत्रो धेरै सम्मान र अभ्यर्थना जनाउनु भयो, उहाँहरू सबलाई म आन्तरिक हृदयबाट कृतज्ञता व्यक्त गर्दै उहाँहरू सबैलाई म मनमा सम्मान दिने काम गरिरहेको छु। मेरो मनमा त्यो सम्मान छ, अमेट छाप रहनेछ जीवनभरि नै। र भानुभक्त समिति श्री कृष्ण लामा सचिवका अरू साथमा अरू नेता नेत्रीहरू, मङ्गल माइतीका एसके छेत्री साहब र उहाँका सबै साथीहरू, देवकोटा सङ्घका मिलन रुचाल र उहाँका सबै सबै सहोदरहरू, आमुक्त परिवारका सहदेव छेत्री र उहाँका जम्मै साथीहरू, दुर्गागढी दुर्गा जन कल्याण समिति कमल खवास र उहाँका साथीहरू, सिलगढी नारी समूह रेणु छेत्रीका साथमा अरू जम्मै उहाँका साथीहरू, बालकृष्ण सङ्घ देवी विश्वकर्मा शर्मिला गुरुङका साथमा अरू समितिका सदस्यहरू, समाज सेवा समिति लक्ष्मण नेपाल अध्यक्ष कोमल खतिवडाका साथमा अरू सदस्यहरू, 60+ टिआर गिरी साहबका साथमा अरू 60 प्लसका जम्मै सदस्यहरू, अखिल भारतीय मगर सङ्घ प्रभात थापाका साथमा अरू समितिका सदस्यहरू, सङ्घका समितिहरू, अखिल भारतीय किराँती सङ्घ किरण राई सचिव र उहाँका सबै समितिका सङ्घका साथीहरू, Shrimati Shobha Subba MIC Siliguri municipality corporation र उहाँका सबै सहयोगीहरू, मानव मौलिक अधिकार एसोसिएसन पश्चिम बङ्गाल राज्य समिति उषा गतराज र उहाँका सबै साथीहरू, सबैलाई म आन्तरिक हृदयबाट धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैले मलाई आज यहाँ अभ्यर्थना जनाएर मलाई धेरै कृतज्ञ बनाउनु भएको छ, ज्यादै मलाई भावुक बनाउनु भएको छ र मलाई तपाईँहरूको छेउमा पुर्याउनु भएको छ। तपाईँहरूको छेउमा भावनात्मक सम्बन्ध अझै प्रगाढ र गाढा भएर गएको छ र त्यो सबभन्दा ठुलो एउटा मेरो जीवनको यो पनि ठुलो उपलब्धि हो। यसका लागि तपाईँहरू सबलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै भनाइअनुसार यसपालि पवन चामलिङले नेपालमा दिल्ली रमन रेग्मीको नाममा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार नेपाल सरकारले प्रदान गर्यो र यो ठुलो पुरस्कार हाम्रो प्रवासका एकजना नेपाली नेताले प्राप्त गर्नु हामी सबै प्रवासी भारतीय गोर्खा नेपाली भाषी जनताको लागि पनि यो गौरवको कुरा हो भन्ने सोचेरै र त्यो स्तरबाट मूल्याङ्कन गरेर तपाईँहरूले मलाई अभ्यर्थना जनाउनुभयो र त्यसैले आज हामी यहाँ भेला भएका छौँ। र यो पुरस्कार जुन चाहिँ अन्तर्राष्ट्रिय शान्ति पुरस्कार नेपालले नेपाली भाषी विदेशीलाई प्रदान गरेको यो पहिलोचोटि हो। यसैले पनि यो हाम्रो लागि महत्त्वको विषय नै भयो भन्दाखेरि अत्युक्त नहोला भन्ने मलाई लाग्छ। र अहिलेसम्म यो पुरस्कार नेपाल सरकारले विदेशका ठुला ठुला नेताहरूलाई, महानेताहरूलाई प्रदान गरेका थिए र जुन पुरस्कार मैले पाउनु मेरो लागि पनि गहनको विषय नै भयो, भाग्यको विषय नै भयो। र किन प्रदान गरिएको भनेर मैले त्यहाँ सोधीखोजी गर्दा उहाँहरूले मलाई भने त्यो जुन चाहिँ पुरस्कारसँग सम्बन्धित व्यक्तिहरू थिए उहाँहरूले मलाई भने कि तपाईँलाई यो पुरस्कारमा छनौट गरेको चाहिँ तपाईँले 25 वर्षसम्म।